म चाहिँ चटपटे सटपटे बनाएर अब खा।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ एबिना युट्युब च्यानलमा। धेरैभन्दा धेरै स्वागत छ सबैजनालाई। अनि हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला हैन? म पनि एकदमै सन्चै भन्नुपर्छ। आज चाहिँ म आलु खन्दैछु, साग सब्जी टिप्दैछु अनि कोपीहरू पनि गोड्दैछु, देख्न सक्नुहुन्छ। हे हैन, के के कस्तो भइराखेको छ, कामकाज के चलिराखेको छ हाम्रोतिर त अब काम पनि छैन, यही हो, अलिअलि गर्ने अलिअलि गर्ने, खाने बस्ने त्यही नै छ।
सो साथीहरू, म चाहिँ साग पनि टिप्दैछु, काउली राम्रो भएको छ। अनि आज चाहिँ मेरो काम यही हुनेछ है।
मलाई पनि सपोर्ट गर्नु न, कस्तो राम्रो साग साथ सपोर्ट दिनु न साथीहरू। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् हैन। अनि मलाई पनि उकाल्नु न हो माथितिर, म त कस्तो रहर परी रहर लाग्छ, रहर लागेर के गर्नु, माया पाइँदैन, माया पाइए पो उक्लिने हो त होइन र। मैले चाहिँ साग टिपिसकेँ, यति धेरै साग टिपिसकेँ। अब साग टिपिसकेँ, अब म चाहिँ कोदाली लिएर खनिन्छु होइन। जाडो गरेको छ एकदमै चिसो। यहाँ गोपी, हामीले गोपी लगाएको, यहाँ त चल्लाले खाएर केही केही राखेको छैन। अनि सो साथीहरू होइन, माया दिनु होला, माया धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि कोही नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। कोही नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ आजको मेरो काम सिद्ध्याउँछु है, हेर्दै गर्नुहोला। एउटा बुट्टामा एउटा आलु फल्छ साथीहरू, क्या र एउटा ठुलो रहेछ, म देखेँ। यस्ता आलु हुन्छ त, यस्ता के आलु हो त यस्तो? यो आलु कोही छाक होला रे यस्तो गरे आलु त। आलु त कस्तो फल्या हो, आलु त कस्तो फल्या हो, यस्तो आलुले हुन्छ त गरे फल्दैन फल्या। यानी बाबा गुलेलीले के आलु फल्या त यस्तो गरे त। यस्ता आलु आलु एउटामा एउटै फल्या छ आलु। यो लगाएको आलु हो, यो लगाएको आलु त राम्रो हुन्न क्या। ए खै फल्या आलु नै है।
जातले फलायो हो। आलु भनेको त यत्रा यत्रा फल्ने हो के। यो आलु फलेकै छ तर यति फलेको छ कि। यो त पुरानो आलु भयो, यो नयाँ आलु। तिनवटा बाहेक अरू रहन्छ। आलु जम्मै चारवटा क्यारी खने यति। यहाँनिर छ एउटा थुप्रो, यही हो साथीहरू आलु। आलु चाहिँ छैन, बल्ल बल्ल खनिसके आलु। आलुको नामै छ, त्यहाँनिर छ। साथीहरू, म चाहिँ आलु खनिसकेँ। अब चाहिँ आलु उठाएर घर लान्छु। यत्रो बारीको आलु धेरै हो कि थोरै हो? आलु छैन, गोपी गोरे। अनि आलु चाहिँ खनिसकेँ मैले। म चाहिँ चटपटे सटपटे बनाएर अब खान लाग्दैछु। सो गाइस, म चाहिँ खाँदैछु। सो गाइज हैन, आजको भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएको होला पक्कै पनि। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। अनि जाडो जाडो गरेको छ अनि यस्तो छ। अनि जाँदैछु म घर। सो आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै मन पर्छ भने, पर्दैन भने कमेन्ट गर्न नबिर्सनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। कुनै नयाँ साथी हुनुहुन्छ भने र पुराना साथीले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरे र पुराना साथीले नयाँ साथीले लाइक कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्दछु साथीहरू। फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। अहिलेलाई बाई बाई, फेरि भेटौँला है त।